अब शिक्षकको लिखित परीक्षा 3 चरणमा हुने भएको छ। पहिलोमा 50 अङ्क र दोस्रोमा 40 अङ्क ल्याउनै पर्नेछ। अब स्थायी शिक्षक हुनका लागि 3 चरणमा परीक्षा दिनुपर्ने भएको छ। गत असोज 13 गते संशोधन भएको शिक्षक सेवा आयोग नियमावली 2057 को दशौं संशोधनले 3 चरणमा परीक्षा दिनुपर्ने व्यवस्था गरेको छ। जसअनुसार अब सामान्य परीक्षा 100 पूर्णाङ्क र विषयगत परीक्षा 100 पूर्णाङ्कको दिनुपर्ने व्यवस्था गरेको छ। यस्तै अन्तर्वार्ता 25 पूर्णाङ्कको व्यवस्था गरेको छ। शिक्षक सेवा आयोग नियमावलीको नियम 18 मा यी 3 चरण सबै उम्मेदवारको लागि अनिवार्य गरेको छ। साथै नियमावलीको दशौं संशोधनले 25 पूर्णाङ्क प्रयोगात्मक परीक्षाको पनि व्यवस्था गरेको छ। तर प्रयोगात्मक परीक्षा सबैको लागि अनिवार्य भने छैन, तर विषयको प्रकृति हेरी आवश्यक ठानेमा आयोगले प्रयोगात्मक परीक्षा लिनेछ भन्ने व्यवस्था नियमावलीमा प्रष्ट गरेको छ। यस्तै नियमावलीले परीक्षामा कति अङ्क ल्याए उत्तीर्ण हुने भन्ने बारेमा पनि प्रष्ट व्यवस्था गरेको छ। नियमावलीको दशौं संशोधनले सामान्य परीक्षाको उत्तीर्णाङ्क 50 अङ्क, विषयगत परीक्षाको उत्तीर्णाङ्क 40 अङ्क तथा अन्तर्वार्ता र प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क 10 अङ्क हुनेछ भन्ने व्यवस्था पनि प्रष्ट रूपमा गरिदिएको छ। अब शिक्षक स्थायी हुनको लागि सुरुमा प्रारम्भिक परीक्षा उत्तीर्ण गर्नै पर्ने व्यवस्था नियमावलीले गरेको छ। जसअनुसार अब सामान्य परीक्षा अर्थात् प्रथम चरणमा कम्तीमा 50 अङ्क ल्याएर पास भएका उम्मेदवारहरू मात्र दोस्रो चरणको लिखित परीक्षा अर्थात् विषयगत परीक्षामा सहभागी हुन पाउनेछन्। यस्तै लिखित परीक्षामा पास भएका उम्मेदवारहरू मात्रै तेस्रो चरणको अन्तर्वार्तामा सहभागी हुन पाउने व्यवस्था पनि नियमावलीको दशौं संशोधनले गरेको छ। यसअघि भने 100 पूर्णाङ्कको लिखित परीक्षा लिने व्यवस्था गरेको थियो। उक्त परीक्षामा 40 अङ्क ल्याएर पास भएपछि अन्तर्वार्तामा सहभागी हुन पाइने व्यवस्था थियो। तर त्यो व्यवस्थालाई परिवर्तन गरेर अहिले 100 पूर्णाङ्कको सामान्य परीक्षा र थप 100 पूर्णाङ्कको लिखित परीक्षाको व्यवस्था गरेको छ। लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा सामान्य परीक्षामा प्राप्त अङ्कको 50% र विषयगत परीक्षामा प्राप्त अङ्क जोडी हुने कुल प्राप्ताङ्कको आधारमा नतिजा प्रकाशन गरिनेछ।